आज मसँग रहेको छ रियलमीको यो नोट 60, यो 6 128 जीबीको सेट, यो 16,500। नेपाली मार्केटमा यदि तपाईँले यो सेटलाई पर्चेस गर्दै हुनुहुन्छ भने तपाईँले 16,500मा पाउनुहुन्छ यो सेटलाई। नर्मली हामीले यो सेटलाई अनबक्स गरेर यो सेटमा के के फिचरहरू रहेका छन्, जुन तपाईँले यदि यो सेट पर्चेस गर्नुभएको छ भने तपाईँले यसमा कुन कुन सेटिङहरू मिलाउनु पर्ने हुन्छ, म तपाईँलाई यो भिडियो मार्फत जानकारी दिनेछु। नर्मली तपाईँले सेट अनबक्स गरिसकेपछि यसमा पाउनुहुन्छ एउटा जुन चाहिँ केस छ, यो ट्रान्सप्यारेन्ट केस, त्यसपछि यहाँनिर गाइडलाइन बुकहरू छ, त्यसपछि यो सेट भयो, त्यसपछि यहाँनिर तपाईँले यो चार्जर पाउनुहुन्छ रियलमीको, त्यसपछि यो हेड भयो, यो चाहिँ डेटा केबल भयो। यहाँनिर तपाईँले यति पाउनुहुन्छ। यसमा सिम इजेक्टर यसमा यहाँनिर रहेको छ, सिम इजेक्टर भने तपाईँले यसमा पाउने भनेको यही हो। यो सेट तपाईँले 16,500मा पर्चेस गर्नुपर्ने हुन्छ यदि तपाईँ नेपाली मार्केटमा हुनुहुन्छ भने। अब हामी कुरा गरौँ यो सेटको बारेमा। यो सेट चाहिँ तपाईँले यस्तो खालको इन्टरफेस सेट तपाईँले यहाँनिर खोलिसकेपछि यसको ब्याकमा छ नि यो टाइपबाट देख्नुहुन्छ, यो फिनिसिङ यस्तो बब्बाल फिनिसिङ छ, सस्तो बजेट जम्मा 16,500मा यो 6 GB RAM 128 GB internal storage भएको सेट हो। हेर्नुभयो भने एकदम क्लिन कन्डिसनमा छ। सेटलाई हामीले नर्मल्ली बुट गरौँ। यहाँनिर तपाईँले यो खालको इन्टरफेस देख्न सक्नुहुन्छ फोन अन हुँदा सुरुमा यो फोन भयो, यो चाहिँ तपाईँको 6 128 जीबीमा यो रियलमीको नोट 60, यो नयाँ मोडल पनि छ नेपाली मार्केटमा। यदि तपाईँले यो फोन पर्चेस गर्नुभएको छ भने नर्मली तपाईँले यसको के के सेटिङ पाउनुहुन्छ म तपाईँलाई यसको बारेमा जानकारी दिनेछु। सेट तपाईँको बुट भइसकेपछि यहाँनिर हेलो मोड यो अवस्थामा पाउनुहुन्छ तपाईँले यदि नयाँ फोन किन्दै हुनुहुन्छ भने। मैले यसलाई नर्मल्ली मेनुमा लान्छु। यहाँनिर नर्मल्ली मेनुमा लानको लागि यहाँनिर तपाईँले ल्याङ्ग्वेज चुज गर्नुहोस्, त्यसपछि यहाँनिर नेपाल, तपाईँ कुन कन्ट्रीमा हुनुहुन्छ त्यही कन्ट्री यहाँनिर चुज गर्नुहोस्, नेपाल। त्यसपछि नेक्स्ट, फेरि नेक्स्ट गर्नुहोस्, यसलाई स्किप गरिदिनुहोस्, त्यसपछि यहाँनिर नेक्स्ट, त्यसपछि यहाँनिर मोर एक्सेप्ट, त्यसपछि स्किप, त्यसपछि डन। अब गेट स्टार्ट। यो फोन चाहिँ यहाँनिर तपाईँले हेर्नुभयो भने मेनुमा गइसकेपछि यसको इन्टरफेस चाहिँ यस्तो हुनेछ। यो फोनको नर्मली यहाँनिर तपाईँले हेर्नुभयो भने एप्लिकेसनहरू जति पनि छन् यहाँनिर तपाईँले अलरेडी टिकटक अलरेडी इन्स्टल भएर आउँछ, धेरै एप्लिकेसनहरू इन्स्टल हुन्छ, जुन जुन तपाईँलाई चाहिन्छ त्यो राखेर त्यो बाहेक तपाईँले यसमा फालिदिन सक्नुहुन्छ। अब हामी नर्मली जाऊँ अब यसको सेटिङमा, यसको के के फिचरहरू छन् जुन चाहिँ तपाईँले अन गर्नु अथवा अफ गर्नुपर्ने हुन्छ, यो म तपाईँलाई जानकारी दिनेछु। यहाँनिर तपाईँले सेटिङमा गइसकेपछि सबैभन्दा सुरुमा म इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरूलाई विशेष गरेर लिनेछु। तपाईँले यहाँनिर डिस्प्लेमा जानुभयो भने यहाँनिर अटो ब्राइटनेस छ। यो तपाईँले अटो ब्राइटनेस भनेको के हो भने तपाईँ यदि उज्यालो ठाउँमा जानुहुन्छ यसको ब्राइटनेस आफै बढ्छ भने अँध्यारो ठाउँमा आउनुहुन्छ आफै घट्छ। यो अप्सनलाई अन गर्नुभयो भने यो अप्सन अलरेडी अन हुन्छ। तपाईँले यदि तपाईँलाई चाहिँ कस्टम रूपमा ब्राइटनेसलाई तलमाथि गर्नुहुन्छ भने तपाईँले आफूले चाहिँ गराउन सक्नुभयो, ब्याट्री त्यसको लागि अलिकति सेभ हुन्छ आफैले कस्टम युज गर्नुभयो भने। त्यस्तै तपाईँले स्क्रिन लक आफूले चुज गर्न सक्नुहुन्छ के राख्ने भनेर। त्यसपछि यहाँनिर यसमा भनेको खासै केही छैन, यो स्क्रिन रिफ्रेस रेट छ, तपाईँलाई अटोमा छ, 90 हर्ज चाहिन्छ भने 90 हर्ज लान सक्नुहुन्छ र ब्याट्री पर्फर्मेन्स चाहिँ राम्रो हुन्छ। तपाईँले 60मा लानुभयो भने यो चाहिँ 90मा छ, यहाँनिर हेर्नुभयो भने 60मा लैजानु भयो भने ब्याकअप अलिकति राम्रो हुन्छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यसले आफै भनेको छ। त्यसपछि यहाँनिर भिडियो कलर बुस्ट छ, यसमा तपाईँले यसलाई अन गरिदिनु भयो भने यो तपाईँको लागि अन छ, यो सरी यो तपाईँको लागि इम्पोर्टेन्ट छ। यसलाई अन गरिदिनु भयो भने भिडियोको कलरहरू हुन्छ, जस्तै तपाईँले युट्युबमा हेर्नुहुन्छ, फोटोज भयो अथवा फेसबुक इन्स्टाग्रामहरूमा हेर्नुहुन्छ, त्यस्तो अवस्थामा तपाईँको भिडियोको क्वालिटी छ नि त्यो चाहिँ अलिकति इम्प्रुभ भएर आउनेछ, बेटर अलिकति राम्रो भएर आउनेछ विविध मोड युज भएर। ओके, त्यसपछि हामीले यसलाई गरौँ ब्याक। त्यसपछि यहाँनिर साउन्ड एन्ड भाइब्रेसनमा क्लिक गर्नुभयो भने यहाँनिर do not disturb छ। यो चाहिँ तपाईँको लागि एकदमै महत्त्वपूर्ण फिचर हो, जुन चाहिँ तपाईँले do not डिस्टर्बलाई साँझ तपाईँले यसलाई सेड्युल गराएर do not डिस्टर्बलाई अन गर्नुभयो भने साँझ आफै do not disturb हुन्छ, युज हुन्छ। तपाईँको यो 22 भनेको 11 बजे र बिहान 7 बजे आफै अन हुन्छ। Do not डिस्टर्बले गर्दा तपाईँको निद्रा डिस्टर्ब हुन दिँदैन, फोन अन भइहाले पनि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तै गरी यसलाई गरौँ फेरि ब्याक। यसमा चाहिँ तपाईँको ओके यसमा भइहाल्यो। त्यसपछि यसलाई गर्नुहोस् ब्याक। त्यसपछि फेरि स्क्रल डाउन गर्नुभयो भने यहाँनिर नोटिफिकेसन छ। नोटिफिकेसनमा यहाँनिर नोटिफिकेसन हिस्ट्री छ। योभन्दा पहिलाको रियलमीको फोनहरूले नोटिफिकेसन हिस्ट्री दिएको थिएन। यसमा चाहिँ नोटिफिकेसन हिस्ट्री भनेको तपाईँको जस्तै तपाईँको के हुन्छ भने तपाईँलाई कसैले वाट्सएप अथवा मेसेन्जरमा म्यासेज गर्यो र डिलिट गर्यो भने यहाँनिर यसलाई अन गरिदिनु भयो भने यहाँनिर उसले के म्यासेज पठाएको रहेछ भनेर हेर्न सकिन्छ। यो चाहिँ तपाईँले उसले म्यासेज गर्नुभन्दा पहिल्यै अन गरेको हुनुपर्छ। यसलाई तपाईँले अन गर्नुहोस्, यो तपाईँको लागि काम लाग्छ। त्यसपछि यो फ्ल्यास नोटिफिकेसन छ, यसलाई तपाईँले अन गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ नोटिफिकेसन फ्ल्यास, जस्तै फोटो खिच्दाखेरि अथवा चाहिँ स्क्रिन फ्ल्यास तपाईँले यहाँनिर यसलाई अन गर्न पनि सक्नुहुन्छ। खासमा यो चाहिँ तपाईँको ब्याट्रीको, सरी यसलाई हामीले बन्दै गरिदिउँ, यो आवश्यक छैन, ब्याट्री भ्याउने काम हो यो। यसलाई तपाईँले अफ नै छ, अफ नै छोडिदिनुहोस्। त्यसपछि गर्नुहोस् यसलाई ब्याक। स्पेसल फिचरमा जाउँ। स्पेसल फिचरमा यहाँनिर एआई नोइज रेडिएसन कल छ, यो तपाईँकोमा अन छ। यदि बाई डिफल्ट अफ भएको छ भने तपाईँले चलाउँदा चलाउँदा यसलाई अन गर्नुहोस्। यसले चाहिँ के हुन्छ भने तपाईँको जब कल आइरहेको छ, कलमा कुरा गरिरहनु भएको छ भने त्यस्तो अवस्थामा तपाईँकोतिरबाट उता जाने साउन्ड हुन्छ नि, जुन चाहिँ तपाईँको मात्रै आवाज जान्छ, बाहिर तपाईँभन्दा साइड साइडमा को के बोलिरहेछ भनेर त्यो चाहिँ जाँदैन। यसले चाहिँ यो तपाईँको लागि एकदमै महत्त्वपूर्ण फिचर छ। इफ यो अफ छ भने यसलाई अन गर्नुहोस्। त्यसपछि मिनी क्याप्सुल छ नि, यसमा गएर तपाईँले यो मिनी क्याप्सुल यो अन हुन्छ। मिनी क्याप्सुल भनेको तपाईँले अब जस्तै ब्याट्री स्ट्याटस होइन, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर यस्तो टाइपमा यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ आइफोनको जस्तो। तपाईँले यहाँनिर अब कुन राख्न चाहनुहुन्छ, जस्तै म्युजिक बज्दाखेरि अथवा चाहिँ तपाईँलाई चाहिन्छ भने यसलाई अन गरिदिन सक्नुहुन्छ, अथवा चाहिन्न भने अफ गरिदिन सक्नुहुन्छ। खास चाहिँ तपाईँको यहाँनिर जस्तै ब्याट्री म्युजिक ब्याट्री लोको सिग्नल हुन्छ नि त्यस्तै, अनि ब्याट्री चार्जिङ भएको हुन्छ होइन, चार्जिङ भएको बेलामा त्यस्तो बेलामा चाहिँ यस्तो यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ आउँछ। म तपाईँलाई यहाँनिर देखाइहालेँ। ओके, चार्ज गरेर जस्तै त्यहाँनिर हेर्नुहोस् यस्तो हुन्छ मिनी क्याप्सुल अन भयो भने। ओके, यो तपाईँलाई चित्त बुझ्छ भने अन गरिदिनुहोस्, नत्र ठिकै छ भन्ने लाग्यो भने खासै यो इम्पोर्टेन्ट कुरा हाम्रो लागि होइन। त्यसपछि गर्नुहोस् ब्याक। त्यसपछि डाइनामिक बटन भयो, यो तपाईँको यसलाई तपाईँले अन गर्नुभयो भने अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ double tap to power button. यो डबल ट्याप टु पावर बटनमा change sound and vibrate mode, जस्तै पावर बटनलाई तपाईँले डबल ट्याप गर्नुभयो भने सरी साइलेन्टमा गयो, यो चाहिँ फेरि साउन्ड मोडमा आयो। अब डबल प्रेस पावर बटन, यसमा क्यामेरा अन छ, तपाईँले यहाँनिर चुज गर्न सक्नुहुन्छ। अरू कुनै एप्लिकेसन चाहिन्छ भने, जस्तै म फ्ल्यास लाइट चुज गरेँ भने अब चाहिँ के हुन्छ, डबल प्रेस गरेँ भने यहाँनिर फ्ल्यास लाइट बल्छ। त्यस्तै गरी फेरि डबल प्रेस गरेँ भने फ्ल्यास लाइट अफ हुन्छ। यो तपाईँलाई कुन चाहिन्छ त्यो अनुसार तपाईँले यहाँनिर राख्न सक्नुहुन्छ यसलाई। त्यस्तै स्वाइप डाउनमा तपाईँले भोल्युम राख्न चाहनुहुन्छ भने जस्तै यसलाई स्वाइप अप, सरी अफ रहेछ, स्वाइप डाउन यहाँनिर भोल्युम अप डाउन हुन्छ। यसलाई गर्नुभयो भने प्रेस एन्ड होल्ड पावर बटनमा तपाईँले पावर अफलाई राखिदिनु भने सबभन्दा आनन्द, किनकि अफ गर्दा तपाईँलाई गाह्रो भइरहेको छ, दुईवटा बटन दबाउनु पर्छ भने यहाँनिर यो राख्नुहोस्, तपाईँको लागि यो सजिलो हुन्छ। त्यस्तै गरी यहाँनिर तपाईँको एप लक छ। एप लकमा कुन कुन एपलाई तपाईँले लक गर्न चाहनुहुन्छ यहाँनिर गएर तपाईँले अप्सन लिन सक्नुहुन्छ। यो एपलाई लक गर्छु भनेर यहाँनिर चुज गर्न सक्नुहुन्छ। त्यस्तै गरी यसमा खासै इम्पोर्टेन्ट केही छैन। त्यस्तै गरी तपाईँको अब जाऊँ हामी सेक्युरिटी एन्ड प्राइभेसी। सेक्युरिटी एन्ड प्राइभेसीमा गएर तपाईँले यहाँनिर मोर सेक्युरिटी एन्ड प्राइभेसीमा जानुभयो भने युसेज एन्ड डायग्नोस्टिक, यसलाई तपाईँले अफ गरिदिनुहोस्। यो ब्याट्री ब्याकअपको लागि तपाईँको लागि राम्रो हुन्छ, किनकि यसले खास के गर्छ भने यो गुगलको आफ्नो के के चलिरहेको छ आफ्नो सर्भरमा यसलाई चाहिँ अपलोड गर्छ यो मोबाइलको बारेमा र त्यसले चाहिँ ब्याकग्राउन्डमा एप रन भइरहेको हुन्छ, त्यसले गर्दा तपाईँको ब्याट्रीको ब्याकअप कन्ज्युम हुन्छ। त्यस्तै गरी यहाँनिर डिभाइस एडमिन एप छ, यसलाई तपाईँले अन गर्नुहोस्। यो फाइन्ड my device तपाईँकोमा एक्टिभेट हुन आवश्यक छ, किनकि फोन हरायो भने पछि तपाईँको फोन खोज्नको लागि यो चाहिँ अन हुनु तपाईँको लागि आवश्यक हुन्छ। त्यस्तै गरी यसलाई ब्याक गर्नुहोस्। अब जानुहोस् लोकेसनमा। लोकेसनमा गएर तपाईँले वाइफाई एन्ड ब्लुटुथ स्क्यानिङ देख्न सक्नुहुन्छ। यो यसलाई तपाईँले अफ गरिदिनु भयो भने ब्याकग्राउन्डमा यो रन हुँदैन र यसले चाहिँ तपाईँको मोबाइलको ब्याट्रीको ब्याकअप राम्रो हुन्छ अथवा इम्प्रुभ हुन्छ। तपाईँलाई जेसुकै होस् ब्याट्री भन्ने लाग्यो भने यसलाई अन गर्न पनि सक्नुहुन्छ है। मैले चाहिँ फिलहाल यसलाई अफ गरिदिएँ। त्यसपछि लोकेसन सर्भिसेसमा यहाँनिर गएर तपाईँको इमर्जेन्सीवाला लोकेसन जति पनि छन् यसलाई सबैलाई अन गर्नुहोस्। यो अर्थक्वेक अलर्ट छ, तपाईँको भूकम्प आउँदा थाहा हुन्छ। त्यस्तै गरी इमर्जेन्सी लोकेसन छ, यिनीहरू सबै तपाईँको जे जे अन छ यो अन नै छ। तपाईँकोमा अफ भइरहेको छ भने यसलाई अन गरिदिनुहोस्। त्यसपछि हामी सेफ्टी एन्ड इमर्जेन्सीमा जान्छौँ। सेफ्टी एन्ड इमर्जेन्सीमा जानुभयो भने तपाईँले यो भनिहालेँ मैले। त्यस्तै गरी यहाँनिर मेडिकल इन्फर्मेसन, तपाईँको मेडिकल इन्फर्मेसन तपाईँले यहाँनिर राखिदिनु भयो भने तपाईँको if accident परिहाल्यो भने चाहिँ तपाईँको यहाँनिर त्यो इन्फर्मेसन हेरेर डक्टरहरूलाई काम गर्न सजिलो हुन्छ। त्यस्तै गरी तपाईँको इमर्जेन्सी कन्ट्याक्ट भनेको छ, तपाईँलाई इमर्जेन्सी परेको बेलामा कसलाई कन्ट्याक्ट गर्ने यहाँनिर नम्बर सेभ गरिदिन सक्नुहुन्छ। यो छ नर्मल्ली समग्रमा। त्यस्तै गरी अब यसलाई ब्याक गरिदिनु भयो भने यहाँनिर तपाईँले स्टोरेज, यसमा केही पनि छैन, यहाँनिर नर्मल्ली हेरिहाल्नु भयो। एक्सेसिबिलिटीमा जानुभयो भने तपाईँले यहाँनिर एक्स्ट्रा डिमको अप्सन पाउनुहुन्छ, जुन चाहिँ तपाईँले नाइटमा रातिमा यदि तपाईँले बढी मोबाइल प्रयोग गर्नुहुन्छ भने यो अप्सनलाई अन गरेर प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईँको डिस्प्ले साइज अब कुनमा राख्ने, यहाँनिर स्ट्यान्डर्डमा छ, लार्ज अथवा स्मल तपाईँलाई कुन चाहिन्छ त्यसमा एडजस्ट गर्न सक्नुहुन्छ। तपाईँलाई कुन ठिक लाग्छ। फ्रन्ट छ, फ्रन्ट तपाईँलाई कत्रो साइज चाहिन्छ त्यो अनुसार तपाईँले आफै एडजस्ट गर्न सक्नुहुन्छ। अलिकति तपाईँको आँखा कमजोर छ भने यसलाई ठुलो गराउन पनि सक्नुहुन्छ, अथवा ठिकै छ नर्मल लागेको छ भने यसलाई चलाउन परेन। त्यस्तै गरी अब यहाँनिर अर्को रहेको छ एक्सेसिबिलिटी मेनु। यसमा तपाईँले यसलाई अन गरिदिनु भयो भने यहाँनिर यति धेरै अप्सनहरू तपाईँले होम पेजबाट एक्सेस लिन सक्नुहुन्छ। जस्तै यहाँनिर पावर छ, रिसेन्ट एप छ, लक, यो छ नि जति पनि एप्लिकेसनहरू छ तपाईँले यहाँनिर होम स्क्रिनबाटै यसलाई एक्सेस लिन सक्नुहुन्छ। त्यस्तै गरी यसलाई गर्नुहोस् ब्याक। मैले यसलाई गरिदिएँ अन, तपाईँलाई चाहिन्छ भने अन गर्न सक्नुहुन्छ यसमा। त्यसपछि यहाँनिर लाइभ क्याप्सन रहेको छ, लाइभ क्याप्सनलाई तपाईँकोमा अफ हुन्छ, यसलाई अन गर्नुहोस्। यसलाई अन गरिदिनु भयो भने जस्तै तपाईँले युट्युबमा भिडियो हेरिरहनु भएको छ, यसलाई अपडेट गर्नु पर्दो रहेछ। यसलाई अन गर्नको लागि पहिला सफ्टवेयर अपडेट, त्यसपछि यसो अन हुन्छ। यसको काम म भनिदिइहाल्छु तपाईँलाई। युट्युबमा कुनै पनि भिडियो हेर्दै हुनुहुन्छ, त्यसको चाहिँ तपाईँले साउन्ड म्युट गरे पनि के भइरहेको छ भिडियोमा भनेर यसले चाहिँ टेक्स्टको रूपमा कन्भर्ट गरेर तपाईँलाई देखाउनेछ, यो भइरहेको छ भिडियोमा भनेर। त्यसपछि यसमा ओके एक्सेसिबिलिटी सर्टकट यहाँनिर यो भइहाल्यो। ओके, त्यसपछि यसलाई गर्नुहोस् ब्याक। त्यसपछि स्मार्ट कन्ट्रोलभित्र गएर तपाईँले थ्री फिङ्गर स्क्रिनसट, त्यसपछि left to check phone छ, यो अप्सनलाई क्लिक गर्नुभयो भने तपाईँको के हुन्छ भने फोन यस्तो छ, स्क्रिन अफ छ, त्यसपछि स्क्रिन अफ छ। अब तपाईँले लिनुभयो भने अटोमेटिकली लाइट बल्छ। यो सर्टकट फिचर हो, तपाईँले यसलाई अन गर्नुभयो भने पावर किलाई बार बार प्रेस गर्नु रहनु पर्दैन। यो भयो। त्यसपछि डिजिटल वेलबिङ एन्ड प्यारेन्टल कन्ट्रोलभित्र तपाईँ जानुभयो भने यहाँनिर do not disturb मैले भनिसकेँ तपाईँलाई। प्यारेन्टल कन्ट्रोल तपाईँले यो आफ्नो बच्चालाई फोन दिँदै हुनुहुन्छ भने आफूले कन्ट्रोल गर्न सक्नुहुन्छ यसबाट। बेड टाइम भनेको तपाईँ सुत्ने टाइमलाई चाहिँ यहाँ फिक्स गरिदिन सक्नुहुन्छ, कति बजे सुत्नुहुन्छ यहाँनिर तपाईँले सेटअप गर्न सक्नुहुन्छ। अदरवाइज तपाईँलाई यदि यो काम छैन भने यसलाई ब्याक गरिदिन पनि सक्नुहुन्छ। यो यही भइहाल्यो। त्यसपछि अब तपाईँ सिस्टममा गएर यहाँनिर नेभिगेसन छ, यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण छ। यो तिनवटा यहाँनिर तपाईँले ब्याक, होम र रिसेन्ट की देख्नु भएको छ। नर्मल गेस्चरमा तपाईँले लैजानु भयो भने यसमा लैजानु भयो भने अब हेर्नुहोस् यसरी ब्याक हुन्छ, यसरी चाहिँ यसरी पनि ब्याक हुन्छ, यसरी पनि ब्याक हुन्छ। यसरी चलाउन चाहनुहुन्छ भने अप्ठ्यारो यो चाहिँ अप्ठ्यारो लाग्छ भने तपाईँले यसरी युज गर्न सक्नुभयो। यो भयो। त्यस्तै गरी यसलाई गर्नुहोस् ब्याक। अब तपाईँ फेरि तपाईँले 100 मोड छ, यसमा 100 मोडलाई तपाईँले इनेबल गर्नुभयो भने
ए भान्जा दाइ, यो 16मा ग्लास हालिदेऊ त।
100 मोड, ओके, 100 मोड सर्टकट, यहाँबाट तपाईँले सर्टकट लिनुभयो भने झन् सजिलो भइहाल्यो। यसलाई दबाउनु भयो भने यो 100 मोड चाहिँ कस्तो अवस्थामा युज गर्न सक्नुहुन्छ भने तपाईँले एउटा हातको प्रयोग, जस्तै एउटा हातको प्रयोगले तपाईँले आफ्नो मोबाइललाई कन्ट्रोल गर्न सक्नुहुन्छ। जस्तै 100 मोड अब यहाँ हेर्नुहोस् है त, यस्तो भयो। अब यतिमा मात्रै चल्छ नि तपाईँको स्क्रिन, त्यही भएर 100 मोड यसरी चाहिँ तपाईँले यसबाट एक्टिभेट गर्न सक्नुहुन्छ। यदि तपाईँलाई 100 मोड चाहिन्छ भने यसरी यसलाई अन गर्न सक्नुभयो यो सेटिङमा गएर। त्यसपछि सेड्युल पावर अन अफ यो अप्सनलाई तपाईँले अन गरिदिनु भयो भने यो दुईवटा अप्सनलाई, किनकि तपाईँको फोनमा दिनभरि चलाउँदाखेरि डम्पर फाइलहरू यति धेरै हुन्छ, त्यसैले चाहिँ तपाईँले यो अप्सनलाई अन गरिदिनु भयो भने त्यस्तो किसिमको डम्पर फाइलहरू हट्छ र तपाईँको मोबाइल स्मुथली चल्छ। यो तपाईँको लागि आवश्यक छ, यसलाई मैले गरेँ अन। तपाईँलाई चाहिन्छ चाहिँदैन आफूले विचार गर्नुहोस्। त्यसपछि अब यहाँनिर ओटिजी कनेक्सन, तपाईँले आफ्नो फोनमा ओटिजी लगाइसकेपछि ओटिजी देखाउँदैन भने यो अप्सनलाई अन गर्नुपर्ने हुन्छ। सिस्टमभित्र गएर ओटिजी कनेक्सन यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यसलाई तपाईँले ओटिजी लगाएको बेलामा मात्रै अन गर्नुहोस्, पछि तपाईँलाई चाहिँदैन। प्रेस एन्ड पावर बटन भनेको छ यहाँ, यो अघि हामीले मिलाइसक्यौँ। ओके, त्यसपछि ओके, यो फोनलाई रिसेट गर्नको लागि यहाँनिर रिसेट फोनमा गएर क्लियर डाटा पर्मानेन्टली गर्नुभयो भने फोन रिसेट हुन्छ। तर यो चाहिँ गर्नुभन्दा पहिला तपाईँले के ख्याल गर्नुपर्छ भने मोबाइलमा भएको जति सबै डिलिट हुन्छ। यसमा तपाईँले अब यहाँनिर अबाउट फोनमा गएर हेर्नुभयो भने यो रियलमीको नोट 60 भयो। यो तपाईँले यहाँनिर भर्जन यहाँनिर देख्न सक्नुहुन्छ। यो फोन भयो 6/128मा। मोटामोटी यसमा यही छ। र यसको बारेमा कुनै पनि फिचरको बारेमा कुनै पनि जिज्ञासा छ भने हामीलाई सिधै कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो पसल बुटवल सुखानगरमा रहेको छ। अनि तपाईँलाई यो सेट चाहिएको छ भने पनि सम्पर्क गर्न सक्नुहुन्छ। प्रोफाइलमा वाट्सएप नम्बर रहेको छ,